नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, नेपाली कांग्रेस सबैभन्दा पुरानो पार्टी, अहिले संसदमा प्रमुख प्रतिपक्षी दलको रूपमा रहेको छ। तर पार्टीभित्र विशेष महाधिवेशन पक्षधर र पहिलेको संस्थापन पक्षधर बीचमा कुरा मिलिरहेको छैन। पार्टी फुट्ने हो कि कतिखेर फुट्ने हो भन्ने अन्यल संशय पनि छ। यो संशयका बीचमा पूर्व सभापति शेरबहादुर देउवा अहिले बाहिर हुनुहुन्छ र उहाँ छिटै आउने जानकारी उहाँ स्वयंले पनि गराइसक्नुभएछ। सम्भवतः अर्को हप्ता उहाँ नेपाल आउनुहुनेछ। उहाँ नेपाल आइसकेपछि काङ्ग्रेसभित्र रहेको जुन किचलो छ त्यो समाधान हुने या एउटा निर्णायक मोडमा पुग्ने। निर्णायक मोड भनेको एकता वा विभाजन, यी दुवै पनि हुनसक्छ। दुवै पक्षबीच बहस वार्ता चलि पनि रहेको छ। एकातिर मुलुकको परिस्थिति जुन अवस्थामा छ त्यो स्थितिलाई हेर्दाखेरि पार्टी फुट्नुभन्दा पनि एक भएर जाँदाखेरि मुलुकलाई समृद्ध बनाउन, गणतन्त्रलाई संस्थागत गर्न बढी जोड हुन्छ, लोकतन्त्रलाई बलियो बनाउन बढी जोड हुन्छ भन्ने मान्यता पनि छ। अर्कोतिर जो मिल्नै नसक्ने स्थिति बन्यो भने त्यसले काम गर्दैन, फरक फरक भएर जाँदाखेरि पनि हामी त्यसलाई मिलाउन सक्छौँ भन्ने पनि बहस चलिरहेको छ। आज यिनै सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग अतिथि हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता, पूर्व मन्त्री, संविधान सभा सदस्य मिनबहादुर विश्वकर्मा। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद टङ्कजी।
आराम हुनुहुन्छ?
ठिक छ,
के छ हालचाल?
व्यक्तिगत ठिक छ।
पार्टी
राजनीति त जग जाहेर छ। पार्टीभित्र भनिहाल्नुभयो भर्खरै पृष्ठभूमिमा केही मतभेदहरू छन्, केही ती मतभेदहरू विकसित हुँदै गएर केही किचलोको रूपमा असहज बनाएका छन्।
मतभेद पनि अलिक बढी तिक्ततातर्फ उन्मुख भएको हो,
यसो भयो, सँगै हुँदाको मतभेद र छोडिँदा वा छोड्दा छुट्टिँदाको मतभेद अलिक तिक्तता हुन्छ, त्यो स्वाभाविक हो।
अलिक तनावपूर्णै जस्तो देखिन्छ यसो हेर्दा।
सँगसँगै यसो छ, जसरी एउटै कोठामा बसेर हुने मतभेद डिस्कसन भयो, भित्र र बाहिर वा वारी र पारी बसेर हुने अनि मिलौँ मिलौँ भन्ने मिल्न नसक्ने अवस्थाका अभिव्यक्तिहरूले तिक्तता विकास गर्न सक्छ, त्यो खतरा छ।
त्यही त छुट्टा छुट्टै कार्यक्रम हुन् त, पहिला पनि छुट्टा छुट्टै कार्यक्रम हुन्थे, तर अहिले भइरहेका पछिल्लो समय भइरहेका छुट्टा छुट्टै कार्यक्रमहरू, भेलाहरू, सम्मेलनहरू, त्यहाँ चाहिँ एकले अर्कालाई अलि प्रहार।
त्यो यसो भयो, त्यसमा स्पष्टै छ, पार्टीको 15औं महाधिवेशनका लागि तयारी गर्दा गर्दै केही नेता साथीहरूले आफ्नो बलबुतामा फरक महाधिवेशन, जसको नाम विशेष महाधिवेशन भयो, फरक महाधिवेशन गर्न बित्तिकै त्यो एकपक्षीय महाधिवेशन भयो, सबै पक्षको अथवा सर्वपक्षीय भएन, त्यसलाई एकताको महाधिवेशन बनाउन सकिएन। नसकेपछि जो विशेष महाधिवेशनमा जानुभयो त्यो एक पक्ष भयो, जो नियमित महाधिवेशन हुनुपर्छ भनेर विशेष महाधिवेशनमा जानु भएन त्यो अर्को पक्ष भयो। त्यसो भएको हुनाले विशेष महाधिवेशनका पक्षधर साथीहरूले जित हासिल गरेको महसुस गर्नुभयो, त्यो जितलाई आयोगले प्रमाणीकरण गरिदियो, अदालतले सदर गरिदियो। त्यस पछाडि उहाँहरू आधिकारिक कार्य समिति पनि बन्नुभयो, नेता पनि बन्नुभयो, कार्यालय पनि जानुभयो, कार्यालय सञ्चालन पनि गरिरहनु भएको छ। अब उहाँहरूको पहिलो दायित्व के थियो भने जो भ्रिकुटी मण्डपमा जानु भएन, विशेष महाधिवेशनमा जानु भएन, उहाँहरूलाई कसरी समेट्ने होला मूलधारमा भनेर उहाँहरूले चिन्तन गर्नुपर्थ्यो। त्यो चिन्तन सार्थक रूपमा जानुपर्थ्यो, त्यसका लागि संवाद गर्नुपर्थ्यो। अनि संवादपछि त सहमतिको नजिक नजिक पुगेपछि केमा विमति भएको हो त्यो विमतिलाई थप सहमतिमा लैजान सजिलो हुन्थ्यो। तर हाम्रा बिचमा के भयो भने विभाजन चाहिँ स्पष्टै भयो। विशेष महाधिवेशन पक्षधर उहाँहरूले दाबी गरे अनुसार 54, नियमित महाधिवेशन पक्षधर 46 जो बाहिरै हुनुहुन्छ, र त्यसमा पनि पार्टीको बहालवालै तत्कालीन बहालवाला करिब करिब बहुमतभन्दा बढी 2/3 बहुमत केन्द्रीय सदस्य साथीहरू बाहिरै हुनुहुन्छ। त्यसैले अब त्यो बाहिर रहेका साथीहरूले पनि कार्यक्रम गर्न चाहने भइहाल्नुभयो।
भित्र रहेका साथीहरूको त जिम्मेवारी नै भइहाल्यो। त्यसो भएको हुनाले दुईटा कार्यक्रम हुन्छ। दुईटा कार्यक्रम चाहिँ विमतिले भएको हुनाले त्यसभित्र केही तिक्तताहरू अघि मैले भनिहालेँ, त्यही केही घोचपेच, केही आक्रोश, केही गाली, केही नराम्रा शब्दहरू एकअर्कालाई घोचपेच गर्ने क्रममा आएका छन्। त्यो स्वाभाविक आउँछ। तर मेरो भनाइ चाहिँ यो यस्तो अवस्था लामो जानु हुँदैन। जति लामो जान्छ त्यसले हार्दिकतालाई कमजोर बनाउँदै तिक्ततालाई बलियो बनाउँदै लैजान्छ।
भनेपछि लामो जान हुँदैन भन्नुभयो, लामो गएन भने वारको पार स्थिति कि एकता हुन्छ कि विभाजन हुन्छ?
हुँदैन। होइन, मैले पहिलो कुरा त लामो जानु हुँदैन। तिक्तताको अवस्था भनेको हार्दिकतामै रूपान्तरण गरौँ भने हो। हार्दिकतामा रूपान्तरण गर्न केही फरक छैन। जोसँग अथोरिटी छ उहाँले हात बढाएर हिजो हामी विशेष महाधिवेशनमा गयौँ, तपाईँहरूले हुन्न भन्नुभयो, सम्बन्धित निकायबाट आधिकारिकता पाइसक्यो, तपाईँहरूले पनि मानिसक्नुभयो, अब मिलेर जाउँ भन्दै पुगिहाल्ने हो। त मिल्ने के गरी भन्दा छुटेका साथीहरूलाई जसरी जसको यात्रामा छुटे होइन, हामीले यो बस ठिक छैन भनेर यसमा जाने होइन अर्को बसमा जाने हो भन्यौँ, तर सिन्डिकेटले त्यो बसलाई नै मान्यता दियो भने त छुटेका साथीहरूलाई फेरि फर्काएर लिएर जानु पर्यो होइन। त्यो लिएर गइदिनु भयो भने त मिलिहाल्यो नि।
त्यो एकताको सम्भावना छ त?
यसो छ नहुन्, यसो मेरो त सिद्धान्तै के छ भने मिलुन्जेल झगडाको सम्भावना हुन्छ, झगडा हुन्जेल मिल्ने सम्भावना हुन्छ। हिजो हामी मिलेका थियौँ, झगडाको सम्भावना रहेछ, झगडा भइहाल्यो। अहिले हामी झगडामा छौँ, सम्भावना भनेको मिल्ने त हो नि, झगडा त व्यवहारिक भइहाल्यो नि, झगडा त तथ्य नै भइहाल्यो, अब मिल्ने सम्भावना छ।
त्यही त बीपी स्मृति दिवसका सन्दर्भमा दुईटा भेला भए, त्यो भेलामा जसरी नेताहरूले तिखो रूपमा प्रहार गर्नुभएको छ नि संस्थापन पक्ष यता पनि अझै बढी त पहिलेको संस्थापन पक्षले अहिलेको संस्थापन पक्षमाथि निकै कडा प्रहार गरेको देखिन्छ।
मलाई यसो लाग्छ, म यसो छ, म नियमित महाधिवेशन पक्षधरकोले आयोजना गरेको बीपी स्मृति दिवसको सन्दर्भमा म गएको थिएँ र मैले नै निवर्तमान सभापतिको वक्तव्य पनि वाचन गरेका थिएँ। उहाँले राष्ट्रकै नाममा बीपी स्मृति दिवसको सन्दर्भमा आफ्नो पार्टीको, बीपीको, राष्ट्रको र राष्ट्रमा चलेको लोकतन्त्र र विधिको शासनका बारेमा लामो वक्तव्य जारी गर्नुभएको थियो र त्यो कार्य समितिले आवश्यकता ठानेर, निवर्तमान कार्य समितिले ठानेर वाचन गर्नका लागि अनुरोध गर्नुभयो। मैले स्वीकारेर मैले वाचन गरेँ। त्यहाँ केही नेताहरूले व्यक्तिगत आग्रह पूर्वाग्रहका केही शब्दहरू प्रयोग भए होलान्, तर शीर्ष नेताहरू अधिकांशले त्यसमा पूर्णबहादुर खड्काले पार्टी मिलाएर लिएर जानुहोस्, पार्टी मात्रै होइन, लोकतन्त्र मात्रै होइन, राष्ट्र खतरामा छ भन्नुभयो। शेखर कोइरालाले पार्टीभित्र अब व्यक्तिवादी चरित्र होइन है, सबैलाई समेटेर लिएर जानुहोस्, हामी पर्खिराखेका छौँ भन्नुभयो। महाधिवेशनलाई निष्पक्ष बनाऊ, 15 महाधिवेशनबाट मिलेर जाउँ भन्नुभयो। अरू बाँकी नेताहरूले पनि सबैले गगनजीलाई जिम्मेवार बन्नका लागि तपाईँलाई सभापति मान्छौँ, तपाईँलाई अदालत र आयोगले मानेको कुरालाई हामीले पनि मान्छौँ, तर तपाईँले हामीलाई पनि सँगै लिएर जानुपर्छ भन्नु त यो त सँगै हिँड्दैनन् कि भनेर चिन्ता गर्नुपर्ने बेलामा सार्वजनिक सभाबाट हामी सँगै हिँड्न तयार छौँ, लौ न छिटो आउनुहोस्, ल मिलौँ भन्नु त त्यो त सुखद पक्ष हो। त्यसैले
केले रोकिएको छ?
त्यो चाहिँ जिम्मेवार पदमा बसेकै मलाई लाग्छ। गगनजीलाई केले रोकेको छ, विश्वजीलाई केले रोकेको छ, मलाई पनि त्यो चाहिँ थाहा छैन। नत्र भने म यदि गगनजीको ठाउँमा भएको भए यसलाई अवसरको रूपमा लिन्थेँ। जसले हिजो मलाई तपाईँ गलत बाटोमा हुनुहुन्छ भनेको थियो होइन, भन्नुभएको थियो, त्यसलाई आयोग र अदालतले ठिक भनिदियो। ठिक भनिदिइसकेपछि उहाँहरूले तुरुन्त अर्को पार्टी बनाउनुहुन्छ कि भनेर डराउनु पर्ने बेलामा हामी पार्टी बनाउँदैनौँ, तपाईँसँगै मिल्छौँ, तपाईँलाई मान्यौँ, 15 महाधिवेशनमा सँगै जाउँ भन्दा त आहा क्या गजबको अवसर थियो नि त। तर त्यो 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 सुन्नु न, त्यो अवसरलाई गगनजीले किन ल्याएर अवसरको रूपमा प्रयोग गरिरहनु भएको छैन, यहाँनिर चाहिँ मेरो पनि आशंकासहित चिन्ता छ।
त्यही त विशेष महाधिवेशन हजुर
थाहा छैन, थाहा छैन, थाहा छैन।
केले काम गरेको छ?
त्यो चाहिँ म अहिले त्यो थाहा भएको भए त हामी पनि अहिले नै निर्णयमा पुगिहाल्थ्यौँ होला होइन, कि त त्यो ठाउँमा हामी सुधारमा जान्थ्यौँ। तर त्यो स्वयं व्यक्तिलाई मात्रै थाहा छ के कारण।
जस्तो सभापति पहिला शेरबहादुर देउवा हुँदाखेरि यहाँ प्रचार विभाग प्रमुख हुनुहुन्थ्यो, एक खालको प्रवक्तै भने पनि भयो होइन, हरेक आधिकारिक कुराहरू तपाईँ मार्फत आउँथ्यो।
हजुर
अहिले पनि त्यतातिरको एउटा जिम्मेवार नेताको रूपमा हुनुहुन्छ।
हजुर,
विशेष महाधिवेशन मान्नु भएको थिएन, मान्नुभयो, अहिले त स्वीकार गर्नुभएको छ नि, अदालतले स्वीकार गरो, निर्वाचन आयोगले स्वीकार गरो, विशेष महाधिवेशनले मान्यता दियो भने तपाईँलाई मान्छौँ, तर तपाईँले व्यवस्थापन चाहिँ गर्नु पर्यो भनिरहनु भएको छैन।
यसमा होइन, कुरा यति छ, प्रश्न म तपाईँलाई सैद्धान्तिक कुरा गर्छु। मेरो व्यक्तिगत पनि र प्रचलित नियम पनि के हो भने जुन नियम तपाईँ मान्नुहुन्न वा पद्धति मान्नुहुन्न होइन र त्यो प्रक्रियामा सहभागी हुनुहुन्न, परिणाम मान्न बाध्य हुँदैन। यो त सिद्धान्तै हो नि। तर जुन नियम मान्नुहुन्छ, पद्धति मान्नुहुन्छ, प्रक्रियामा सहभागी हुनुहुन्छ भने परिणाम मान्नुपर्छ। जस्ट उदाहरणका लागि हामीले निर्वाचनको सम्मुखमा महाधिवेशन वा विशेष महाधिवेशन हानिकारक हुन्छ, त्यसले निर्वाचनमा हामीलाई गलत परिणाममा पुर्याउँछ भन्यौँ। हाम्रो त्यो मान्यता बटम लाइन हो। गगन विश्वजीहरूले के भनिदिनु भयो भने यही एक्जिस्टिङ कमिटीलाई लिएर जान सकिन्न, त्यसैले विशेष महाधिवेशन नै अहिले हाम्रो बटम लाइन हो भन्नुभयो। हामीले होइन भन्यौँ, भनेपछि विशेष महाधिवेशनमा हामी गएनौँ। उहाँहरू नियमित महाधिवेशन मान्नु भएन, हामीले विशेष महाधिवेशन मानेनौँ। विशेष महाधिवेशन नमानेपछि विशेष महाधिवेशनमा सहभागी भएनौँ, सहभागी नभएपछि परिणाम मान्न बाध्य भएनौँ। तर आयोगले मानिदियो। आयोगले मानिदिएपछि यो आयोगको निर्णय बदनियतपूर्ण छ भनेर हामी अदालत गयौँ। अदालतमा बीपी कोइरालालाई फाँसीको सजाय दिनुपर्छ भन्ने मुद्दामा त हामी उपस्थित हुने भनिसकेपछि हामीले विधिको शासनमा स्वतन्त्र न्यायपालिकाको निर्णयलाई मान्छौँ, स्वीकार गर्दैनौँ, एक्सेप्ट गर्दैनौँ, फलो गर्छौँ।
मान्छौँ भन्नुभयो।
जस्तै अदालतले दुई पक्षबीचको मुद्दा फैसला गर्दा एउटा पक्षले अन्याय महसुस गर्छ, तर उसले मान्दैन भन्न पाउँदैन। अन्याय महसुस गर्छ तर मान्न बाध्य हुन्छ। हामी अहिले निर्वाचन आयोगको निर्णयलाई म आज पनि दोहोऱ्याएर भन्छु, नितान्त 1000% बदनियतपूर्ण छ। किनभने
तर निर्वाचन आयोगको निर्णयपछि गगन थापाकै हस्ताक्षरमा निर्वाचन जानुभयो नि,
सुन्नु म भन्दैछु राजनीतिक विषय र कानुनी विषय फरक हो नि, होइन? त्यसैले मैले के भनिराखेको छु भने हिजो 36 सालको जनमत सङ्ग्रहमा शाही घोषणाबाट जनमत सङ्ग्रह भएन। राजाकालाई चाहिँ हामी निरङ्कुश भन्थ्यौँ, तर राजाले घोषणा गरेको जनमत सङ्ग्रह मान्यौँ नि त, त्यो राजनीतिक विषय थियो, होइन? तर राजाका शासन चाहिँ निरङ्कुश थियो, हामी मान्दैनथ्यौँ। राजाले घोषणा गरेको शाही सरकार माने जस्तै, के अरे जनमत सङ्ग्रह माने जस्तै हामीले के भन्यौँ, गगन थापा सभापति भएर आउने प्रक्रिया गलत छ, त्यस उप गरेको आयोगको निर्णय बदनियतपूर्ण छ, किनभने खडे खडे एक मिनटमा दियो कि चेक त तपाईँले ब्याङ्कमा लिएर जानुभयो, आफ्नै चेक लिएर जानुभयो भने तपाईँ आफै हो भन्छ, होइन मेरो अर्काको चेक हो भने चाहिँ सम्बन्धित व्यक्तिलाई यो चेक तपाईँले काट्नुभयो भनेर सोध्छ। तर म मुख्य सचिव लगायतका नेता आयोगमै बैठकमै छौँ, अरू कोठाबाट चिठी दिएर पठाइदिएछ। हेर्नुहोस् है, 2 बजे त ल नयाँ कार्य समितिको त यहाँ डेलिगेसन छ अरे भन्ने आयो खबर भने यहाँभन्दा बदनियत र यहाँ जस्तो भाद्र 24 गते कसैको घर जलाउनलाई कसैलाई सोध्नु परेन नि, कोही डराएन नि, ठ्याक्कै आयोगले पनि त्यो चिठी दिन डराएन। ए हामीले भन्यौँ ए आयोगले पो बदनियत गरेको होला त, सेटिङ सेटिङ आदि इत्यादि होला त, अदालत त छ नि भनेर गयौँ। अदालतले त्यो मुद्दा त पहिलो दिन पेशीमै चढाइदिएन भनेपछि त्यो पनि भाद्र 24मै रहेछ। त्यस पछाडि अर्को लम्ब्याउँदै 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 पुऱ्याएर 6 गतेसम्म उसले मनोनयन पत्र दर्ता गर्नु थियो, 4 गते मुद्दा दर्ता गरियो, 6 गते 5 गते शनिबार थियो, 6 गते पेशी सूची चढाइदियो। अब 6 गते पेशी सूची चढाउने भइसकेपछि त अब के गर्ने भन्दा न नयाँ पार्टी खोल्ने अवस्था छ, न नयाँ उम्मेदवार छान्ने समय छ। मैले नै हो त्यो दिन राति होइन, 4 गते राति मैले नै स्ट्याटस लेखे हो, अब के गरौँ, हिजो ज्यान जोगाउन घर छोड्यौँ, अब पार्टी चढाउन जोगाउन घमण्ड नछोडाउँ, मैले भने त्यही हो। त्यस पछाडि घमण्ड छोड्यौँ, इगो छोड्यौँ, अनि के गर्ने त भन्दा समानुपातिकमा देउवाजीको हस्ताक्षर गगनजीहरूले मान्नु भएको छ, प्रत्यक्षमा गगनजीहरूको हस्ताक्षर मानेर जाउँ, पार्टी मिलाउँ। त अहिले पनि त्यही बिन्दुमा छौँ हामी। समानुपातिकका उम्मेदवारलाई गगनजीले मानिरहनु भएको छ भने उहाँहरूले नियमित महाधिवेशन पक्षधरलाई माने हो। विशेष महाधिवेशनबाट आएर गगनजीको चुनावबाट प्रत्यक्षमा उम्मेदवार हामीले दिएको हुनाले हामीले विशेष महाधिवेशन मान्या हो भने एकले अर्कालाई त्यहाँ मान्यौँ भने अब दुइटै कमिटी मिलाएर लिएर जाँदा के हुन्छ त भन्दा उहाँहरू मानिरहनु भएको छैन।
त्यो दुइटै मिलाउनका लागि विधानले दिँदैन अरे नि त।
विधानले त के दिन्छ र? हिजो विशेष महाधिवेशन पनि कहाँ दिएको थियो त विधानले?
होइन, विशेष महाधिवेशन त उहाँहरूले हस्ताक्षर सङ्कलन गरेर विधान बमोजिम दर्ता गरे होइन र भने भन्नु।
उहाँहरूले दाबी यसो म भनौँ तपाईँलाई एकदम एकैछिन, त्यसलाई पार्टीसँग मात्रै जोड्यो भने हामी संसदीय पद्धतिमा छौँ होइन, पार्टीको विधान पनि संसदीय मोडलमा छ। त्यहाँ के भन्छ भने हाम्रो पार्टीको विधानको धारा 17 ले 2 सामान्यतया हाम्रो कार्य समितिको पदावधि 4 वर्षको हुनेछ र महाधिवेशनको पनि अवधि 4 वर्षको हुनेछ। तर 40% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरी विशेष अधिवेशन बोलाएमा, हैन, माग गरेमा केन्द्रीय कार्य समितिले बोलाउनु पर्नेछ भन्छ। हेर्नु है, केन्द्रीय कार्य समितिले आफै बोलाउनु पाइँदैन।
त्यो त तपाईँहरूले बोलाइदिनु भएन, त्यसपछि उहाँहरूले गर्नुभयो।
एकैछिन हो बुझ्यो, बोलाइदिएनौँ, ठिक कुरा हो, बोलाइदिएनौँ। बहुमतले के भन्यो, वैशाखको कार्यतालिका निकालो। त्यहाँ उहाँहरूको माग पुरा नभएकै हो, होइन, म पनि त्यही कार्य समितिमा छु, माग पुरा नभएकै हो। तर नबोलाउनेमा कसको हस्ताक्षर छ त? दुवै महामन्त्रीहरूको पनि छ, प्रस्तावै उहाँहरूको हो वैशाखको कार्यतालिकाको, पुस मसान्त कार्यतालिका। ओके, अब यही प्याटर्नमा तपाईँ जाउँ न त, हामीलाई के भन्छ, संसदमा संसदको कम्तीमा वर्षमा दुईटा अधिवेशन बोलाइनेछ हो संसदमा। तर एउटा अधिवेशन र अर्को अधिवेशनको बिचमा 25% प्रतिनिधि सभाका मान्य सदस्यहरूले अधिवेशनको माग गरे विशेष अधिवेशनका नाममा 15 दिनभित्र अधिवेशन बोलाउनु पर्नेछ भनेर तोकेको छ। अब सोच्नुहोस्, तुलना गर्नुहोस् है धारा 17(2) को जस्तै 25%ले हस्ताक्षर गरे, 25% मात्रै किन भन्नुहुन्छ, 51ले हस्ताक्षर गरे, सभामुखका उहाँहरूले समावेदन गर्नुभयो, सभामुखले त्यो मन्त्री प्रधानमन्त्रीका लगिदिनु भएन, प्रधानमन्त्रीले मन्त्री परिषदको निर्णय गरेर राष्ट्रपतिकहाँ सिफारिस गरिदिनु भएन, राष्ट्रपतिले 15 दिनभित्र बोलाइदिनु भएन विशेष अधिवेशन। 51% छ। अब हुन्छ के त? आफै बोलाउन पाइन्छ? मान्य सदस्यहरूले प्रतिनिधि सभाको हामीले 51%ले हस्ताक्षर गरेर अथवा 60%ले हस्ताक्षर अथवा 2/3ले हस्ताक्षर गरेर बोलाएको विशेष अधिवेशनको आयोजना अथवा नबोलाइदिएकोले हामी आफै प्रज्ञा भवनमा वा संसद भवनमा बस्यौँ र सभामुख पनि बदल्यौँ, प्रधानमन्त्री पनि बदल्यौँ, राष्ट्रपति पनि बदल्यौँ भन्न पाइन्छ? त्यो मान्यता प्राप्त हुन्छ? यही त होइन प्याटर्न, यही त हो नि।
प्याटर्न त्यही हो, तर विधानले दिएको अधिकार अनुसार त गर्नु त पर्थ्यो नि, होइन र?
त त्यही त म भन्दैछु त, हो होइन, गर्नु पर्थ्यो।
तर गरेन,
संविधानले त दिएको छ त, त्यो गर्न पाइन्छ? पाइँदैन। बरु के गर्नुपर्छ? हाम्रो संविधानको धारा यति अनुसारको हकलाई होइन, हक बमोजिम विशेष महाधिवेशनको माग गरेकोमा सम्बन्धित पक्षले हाम्रो माग व्यवस्था गरेकोले त्यो धारा कार्यान्वयन गराई हाम्रो विशेष महाधिवेशनको आयोजना गर्नका लागि आदेश गरी पाऊँ भनेर कहाँ जानुपर्छ? अदालत जानुपर्छ। हामी त्यसको उदाहरणै छ त। हामीले केपी शर्मा ओलीको सरकारका विरुद्धमा होइन 149 जनाले हस्ताक्षर गरेर राष्ट्रपति कहाँ गयौँ। राष्ट्रपतिले उता जस्केला भएको अर्को व्यक्तिलाई प्रधानमन्त्री बनाएर पठाइदिनु भयो। हामी कहाँ गयौँ? संसद भवनमा आएर विशेष अधिवेशन बोलाउन सक्थ्यौँ नि त।
अदालत जानुभयो,
अदालत गयौँ। अदालत गएर खडे खडे पानी परिरहेको बेला उभिएर यसरी ल्याप्चेन लाउनु पर्दो रहेछ। मुद्दा हालेपछि बल्ल अदालतले के भन्यो, संविधानको धारा 76 बमोजिम प्रधानमन्त्री चाहिँ नियुक्त गरिनुपर्ने व्यक्तिलाई किन नगरेको,
नियुक्त गर भनेर भन्यो।
सुन्नु न, किन नगरेको? त्यसैले यो धारा बमोजिम बोलाउनै पर्ने भएकोलाई 30 घन्टाभित्र शपथ ग्रहण गराउनु भनेर त परमादेशै जारी गर्यो। गगनजी र विश्वजीहरूलाई पनि उहाँहरूको त एउटा त विबन्धनको सिद्धान्त भन्छ, एउटा कार्य समितिमा आफै निर्णय गरेर बाहिर अर्को पनि गर्दाखेरि अदालतमा त्यो पनि टेस्ट हुनुपर्थ्यो। जो व्यक्तिले आधिकारिक केन्द्रीय कार्य समितिमा एउटा निर्णय गर्छ, नोट अफ डिसेन्ट पनि छैन, र अर्को समितिमा गएर बाहिर अर्को काम गर्छ भने कानुनी भाषामा विबन्धनको सिद्धान्त, आफैले कायम गरेको निर्णयका आफै खिलाफमा भएको त्यो पाइँदैन। अब उहाँहरूले के गर्नु पर्थ्यो भने अदालतमा गएको भए नेपाली कङ्ग्रेस शेरबहादुर देउवाको नेतृत्वको कार्यभार पूर्णबहादुर खड्का भएकोलाई 90 दिनभित्र बोलाउने व्यवस्था भएको हुनाले तुरुन्तै 90 दिन नकट्ने गरी बोलाउनु भनेर आदेश गर्थ्यो। तर 90 दिनभित्र नबोलाएको भए पनि त 15 दिनभित्र बोलाउनु भन्थ्यो होला। अनि बोलाएपछि भएको चाहिँ आधिकारिकता हुन्थ्यो र अदालत पनि कहीँ जाँदैन थियो, आयोग पनि जानु पर्दैन थियो। त्यसकारण मैले तपाईँलाई कहाँनिर चाहिँ पेट बोलीको कुरा गरिरहेको छु भने उहाँहरूले पनि त्यति बेला विधान सम्मत रूपले विशेष महाधिवेशनमा जानु भएन, कानुन सम्मत रूपले जानु भएन। कानुन सम्मत रूपले नगएको आयोगलाई के अरे उसलाई अधिवेशनलाई आयोगले बिना कानुन मान्यता दियो। बिना कानुन मान्यता दिएको आयोगको निर्णयलाई अदालतले बिना कानुन सदर गरिदियो। त्यसैले अहिले 14औं महाधिवेशनबाट आएको कार्य समिति र 15औं महाधिवेशनको लागि तयार नियमित महाधिवेशनमा तयार भएको कार्य समिति अन्यायको भारी बोकेर पीडा बोकेर सडकमा छ। त्यसले के भनिराखेको छ भने अब देशै नै हाम्रा खिलाफमा लाग्यो भने आयोग लाग्यो, अदालत लाग्यो, होइन, अब चाहिँ भाद्र 24 को सबै खालका चाहिँ तत्त्वहरू लागे, अब हामी अर्को पार्टी बनाउँदैनौँ, हामी पार्टी मिलाएर लिएर जान चाहन्छौँ, तिमीले मिलाउँछौ भने मिलाइहाल, होइन भने हामी निष्क्रिय चाहिँ बस्दैनौँ है, कहाँ बस्ने त होइन? सयौँजना साथीहरू हुनुहुन्छ, हजारौँ हुनुहुन्छ, लाखौँ हुनुहुन्छ,
अब संस्थापन पक्षले तपाईँहरूले भने बमोजिम गरेन भने
गरेन भने त को बस्छ र त भन्नु न।
निष्क्रिय तपाईँहरू बस्नुहुन्न, अर्को पार्टी भन्छ।
एकजना भए एकजना किसुनजी एक्लै हुनुहुन्थ्यो, निष्क्रिय बस्नुभयो, गणेश मानजी एक्लै हुनुहुन्थ्यो, बाहिर बस्नुभयो होइन। त अहिले त मानिसहरू त एक्लै छैनन् नि त, केन्द्रीय कार्य समितिकै 111 जना बाहिर हुनुहुन्छ, 167 जनामा 111 जना बाहिर हुनुहुन्छ।
त्यही त 111 जना मान्छेलाई तपाईँहरूले चाहिँ त्यहाँ समावेश गर्नुपर्छ भन्ने छ
हामीले के भन्यौँ भने हिजो विशेष महाधिवेशन गर्न कुनै विधान चाहिएन भने विशेष महाधिवेशनबाट आएको विधान र 14औं महाधिवेशन, अब 15औं महाधिवेशनमा जाँदा त 14औं महाधिवेशनकै विधान जाने होला नि त। त्यसो भएको हुनाले फेरि अर्को कुरा, जब तपाईँले द्वन्द्व व्यवस्थापन गर्नु छ भने एक्जिस्टिङ प्रोभिजनले त काम गर्दैन नि। हामीलाई 64 सालमा कहाँ माओवादीलाई प्रतिनिधि सभामा ल्याउनलाई 205का ठाउँमा हामीले बढाएर ल्याउँदा 330 बनाइदियौँ त होइन र? कहाँ त्यो एक्जिस्टिङ कन्स्टिट्युसनले काम गर्यो त? गरेन नि त। त्यसैले एक्जिस्टिङ कन्स्टिट्युसनलाई देखाउनु, एक्जिस्टिङ विधानलाई देखाउनु भनेको द्वन्द्व समाधान गर्न नचाहनु हो। त केही साथीहरू हिजो पनि हेरेँ मैले, राष्ट्रिय सभागृहमा पनि हेरेँ, सुने होइन, विधानै मिचेर विधानभन्दा बाहिर गएर नियमभन्दा बाहिर गएर हामी मिलाउन सक्दैनौँ भन्नु थियो। मन ठुलो हो कि विधान ठुलो हो त? विधान त मान्छेले बनाएको हो नि त।
भन्नुभयो।
त्यसैले मेरो चाहिँ आग्रह के छ भने मिलिसकेपछि विधान चाहिँदैन, नमिल्दा विधान चाहिने हो। नमिल्दा झगडा गर्न पो कानुन चाहिन्छ त, मिल्न के कानुन चाहिन्छ? जस्तो कुनै माता पिताले छोरीलाई अंश दिएनन् भने अनि कानुनी दफा महिलाको सम्पत्ति सम्बन्धी हक खोज्न जाने हो, तर बाबुआमाले चुपचाप छोरा र छोरीलाई बराबरी दियो भने कानुन चाहिन्छ?
कार्य समिति मिलायो भने मिल्न सक्छ, तर एउटा
कानुनै चाहिन्छ। मेरोमा 1 2 3 छ, 1 2 3 4 छ। कार्य 14औं महाधिवेशनको बाहिर रहेको कार्य समितिलाई सानेपा लैजानुहोस्, मिलाउनुहोस्। अब कसलाई छान्नुहुन्छ छोड्नुहुन्छ? के अभियुक्त हुन् र तिनीहरू? एउटा दुईवटा तिनवटा चाहिँ अभियुक्त हो र होइन, तिनलाई छोड्नु। अब झगडा पर्दा कसले गाली गर्यो कसले घोचपेच गर्यो भन्ने विषय होइन, किनभने केन्द्रीय कार्य समितिमै रहँदा स्वयं अहिलेका सभापतिले मेरो इच्छा शेरबहादुर देउवालाई कहिल्यै पनि सभापति मान्ने थिएन भनेर बोल्दा पनि त सभापतिले केही भन्नु भने मुसु मुसु हाँसिरहनु भयो नि त होइन र? म भएको छु र बोला न, गिरिजा हुँदा बोल्थ्यौ भन्नुभयो, के भन्नु त्यहाँभन्दा होइन? शेरबहादुर सभापति छ, सब बोला, मजाले बोला भनिदिनु भयो। त्यस्तै अहिले पनि सभापति गगन थापा अझै भविष्य राम्रो छ, लामो छ, योग्य हुनुहुन्छ, क्षमतावान हुनुहुन्छ, सबले मानेका छन् होइन, कानुनले पनि मानेको छ, देशले मानेको छ, हामी पनि मान्न तयार छौँ। तर हामी मान्ने हुँदाखेरि धेरैजना साथीहरू बाहिर हुनुहुन्छ, एक एकवटा छानेर लिनुभयो भने पार्टी एकता हुँदैन। तर बरु कोही साथीहरू नजान सक्छन्। ल है 111लाई मैले पनि 111 भन्नु परेन, 14औं महाधिवेशनबाट आएको कार्य समितिलाई समावेश गर्ने निर्णय गरिएको छ भन्नुभयो भने बरु त्यहाँ म चाहिँ जान्न भनेर कोही नजानु होला, विवादमा परिनु किन पर्नु, जान्न भन्नु होला होइन।
होइन, त्यो त देखिँदैछ त, जेसुकै भए पनि अब गगन थापालाई नेतृत्व मानेर म त्यहाँ जान्न भन्ने त खुल्याम रूपमा भन्नुभएको छ त, सामाजिक सञ्जालमा लेख्नु भएको छ, भाषण गर्नुभएको छ,
थुप्रै हुनुहुन्छ, थुप्रै हुनुहुन्छ, धेरैले लेख्नु भएको, त्यसैले मैले भन्नुभयो। त्यसैले मैले के भनेको भने उहाँले जसलाई चाहनु भएको छैन उहाँ स्वतः नजान सक्नुहुन्छ, तर जो जान चाहेका छन् उनीहरू एक्लै जान चाहेका छैनन्। त्यसैले के 14औं महाधिवेशनबाट आएको कार्य समितिले विशेष महाधिवेशनमा भाग नलिएकोले पार्टी एकताका लागि 14औं महाधिवेशनका कार्य समितिलाई समेत विशेष महाधिवेशनको कार्य समितिलाई मिलाएर केन्द्रीय कार्य समितिलाई पूर्णता दिएको छु भनेर गगन थापाले एउटा प्रेस विज्ञप्ति निकाल्ने हो भने पार्टी झ्याप्पै मिलिहाल्यो। त्यस पछाडि त्यही महाधिवेशन, त्यही कार्य समितिले 15औं महाधिवेशन तय गर्छ। 15औं महाधिवेशनमा हाम्रो परम्परा छ पार्टीभित्रका विभिन्न फ्याक्टरहरूलाई मिलाएर क्रियाशील सदस्यता छानबिन समिति बनाउने, निर्वाचन समिति बनाउने, अनुशासन समिति बनाउने, प्रचार समिति बनाउने, व्यवस्थापन समिति बनाउने, सबै समितिमा फेरि सभापतिको बहुमत हुने पनि चलन छ। त्यही भएर मैले अस्ति प्रेस विज्ञप्तिमा त्यो पनि लेखिदिएँ, खुलेरै लेखिदिएको छु होइन, त्यो गर्न सकिन्छ। त्यस पछाडि अर्को के त भन्दा महाधिवेशन भनेको सबैभन्दा पहिलो फ्याक्टर भनेको मेम्बरसिप हो। मेम्बरसिपमा उहाँ आफैले टुङ्ग्याएको 2082 पुस 10 गतेभित्र टुङ्ग्याउनु भएको छ। त्यो टुङ्गिएकालाई फेरि स्वत डिजिटल इन्ट्रीमा लगिदिनुहोस्, तपाईँले नयाँ डिजिटल इन्ट्री भनेर ल्याउनु भएको छ, त्यसलाई पनि अद्यावधिक गरिदिनुहोस्, स्वत गरिदिनुहोस् न, त्यस पछाडि त विवादै रहेन भन्ने इतर पक्ष भनौँ अथवा बाहिर रहेका पक्ष भनौँ अथवा असन्तुष्ट भनौँ, अथवा असन्तुष्ट भन्दा पनि असहमत पक्ष भन्छु, किनभने विशेष महाधिवेशनमा नगएर असहमति जाहेर गरेको त हो नि होइन। त्यसो भएको हुनाले त्यति गऱ्यो भने पार्टी दमदार एकतामा, सम्पूर्ण एकतामा जान्छ।
एकतामा जान्छ। त्यस्तो अधिवेशन
र अनि यसले के गर्छ भने अहिलेका राष्ट्रिय राजनीतिका सबै चुनौतीलाई सामना गर्न सक्ने पहिलेभन्दाको पनि बलियो काङ्ग्रेस हुन्छ
बलियो काङ्ग्रेस हुन्छ, त्यसका लागि एकता हुनु पर्यो। तर एकता हुनका लागि संस्थापन पक्षले अलि लचिलो व्यवहार देखाउनु पर्यो भन्ने यहाँहरूको कुरा छ।
पऱ्यो नि। बाहिरका
फेरि तपाईँ इतर पक्ष जो पहिलेको कार्य समिति त्यो कार्य समितिले लामो समयदेखि पार्टीको सत्ता चलाएको, राज्य सत्ता चलाएको, बाहिर बस्न छटपटी भयो, महाधिवेशनमा आएको नेतृत्वलाई स्वीकार गरेन।
होइन, एकजना
त्यसपछि अब शेरबहादुर देउवा यहाँ आएर अभिभावक भएर यहीँ गएर घटी घटाउ बोल्नु पर्नेमा बाहिर बस्नु भएको छ, बाहिरबाट झगडियाको रोल खेल्नु भएको छ भन्ने आरोप पनि छ उहाँहरू।
यसो छ। पहिलो कुरा त तपाईँ हामी टङ्कजी सबै मानिससँग मान्छे भए बापत, मानव भए बापत पहिलो कुरा त जीवहरू सबैमा हृदय हुन्छ होइन, बोट बिरुवाको थाहा पाइँदैन, त्यो वनस्पतिसँग नि हुँदो हो। शेरबहादुर देउवाले जस्तै गरेको यो कहाली लाग्दो त्रासदीपूर्ण घटना 82 वर्षको मानिसलाई भएको भए, अरूलाई भएको, हाम्रो बुवा आमाहरूलाई भएको भए के हुन्थ्यो होला होइन? एउटा रगत पक्ष भएको मानिस हजारौँ पाशविक मानिसहरूको घेराबन्दीमा, पाशविक जनावर जस्ता मानिसहरूको घेराबन्दीमा रगत पक्ष त्यो पनि आफ्नो श्रीमान श्रीमती दुवै भएर 5 घन्टासम्म रगत बगिराखेको छ, एक थोपा पानी खाने अवस्था पनि छैन, रेस्क्यु गर्न सकिराखेको छैन। अनि उसको फेरि चोट लागेको छ, गर्दनमा टाउकामा चोट लागेको छ। अनि त्यो मानिस उपचारका लागि बाहिर बस्दाखेरि पनि हामीले षड्यन्त्र गरिराखेका छ, ए लडाइँ गरिराखेका छ, मान्छे उकासिराखेका छ भन्नु मानिसको कुनै न कुनै कुनामा, मस्तिष्कको कुनै न कुनै कुनामा त एक थोपा मानवता त हुन्छ होला नि त,
मानवीयता देखाउनु पर्ने।
हुन्छ होला नि त भन्छु म चाहिँ। देखाउने नदेखाउने त व्यक्तिको विवेकको कुरा भयो, हुन्छ होला नि त। र मैले भोगेको चाहिँ म गाउँमा जन्मिएँ, समाजमा हुर्किएँ, मैले बार बार भन्ने के गरेको छु भने पहिलो कुरा पारिवारिक जिम्मेवारी, पारिवारिक जिम्मेवारी हुन्छ। जतिसुकै ठुलो मान्छे भयो भने त्यसले पारिवारिक जिम्मेवारी वहन गर्नुपर्छ। दोस्रो सामाजिक दायित्व हुन्छ, समाजप्रति ऊ कसरी आफूलाई दायित्व बोध गर्छ। तेस्रो पक्ष केही न केही ज्ञान हुनु जरुरी छ, राष्ट्रिय ज्ञान हुनु पर्यो। जस्तो अहिलेको सरकारको कुरा गऱ्यो भने राष्ट्रिय ज्ञानको कुरामा करको बारेमा हेर्नु त लाज मर्दो, बाटो बिराएर फर्किए जस्तो, रङ वान वान के अरे वान वेमा पसेर ट्राफिकले सिटी पुगेर पछाडि फर्किए जस्तो, त्यो ज्ञानको अभाव हो। र अर्को के हुने रहेछ भने समझदारी भन्छ क्या। हाम्रो पद्मसिंह विश्वकर्माले बार बार भाषण गर्दा के भन्नुहुन्थ्यो भने आत्मामा इमान्दारी, काँधमा जिम्मेवारी र मस्तिष्कमा समझदारी भएन भने त्यो मान्छे पूर्ण हुँदैन र त्यसले राजनीति गर्न सक्दैन भन्नुहुन्थ्यो। भाद्र 23 र 24 गतेको घटनापछि नेपाली कङ्ग्रेसका आदरणीय नेता साथीहरूलाई म सबैलाई भन्छु, म बाहिर रहेका भित्र रहेका सबैलाई भन्छु, पहिले आत्मामा इमान्दारी राख्नुहोस्। किनभने भाद्र 22 गतेसम्म त हामी शेरबहादुर देउवा निवासमै बैठकै बसिरहेको थियौँ त, पितातुल्य सभापति भनिरहेको थियौँ त। जब एउटा आतङ्ककारी समूहले उहाँलाई घरबाट रगत पक्ष भएर कुटेर निकाल्छ, मरणासन्न बनाउँछ, मलाई त साँझतिर एकजनाले टेलिफोन गर्नुभयो मिडियाको साथीले, मिन्जी मिन्जी देउवाजीको अवस्था के छ भने थाहा छैन भने, धेरै मान्छेले भन्दैछन् he is no way, हुनुहुन्न नि त। त्यस पछाडि मैले आर्मीमा म पहिले सर्ट टाइम कार्यवाहक रक्षा मन्त्री भएकोले 10-11 दिन भएको थिएँ। त्यहाँभित्रका एकजना जज साहबलाई सोधेँ मैले, सोद्धाखेरि उहाँ हुनुहुन्छ, उपचारमा हुनुहुन्छ, ठिक छ, चिन्ता गर्नु पर्दैन भने। अनि त्यस पछाडि त्यही दिन त भानुसँग कन्ट्याक्ट भएन, भोलिपल्ट बिहान भानुसँग कन्ट्याक्ट भएपछि म पनि आइपुगेको छु, दाइ ठिक हुनुहुन्छ भने। भनेपछि मानिसमा होप जाग्यो भनेको त्यो आत्माभित्र कहीँ न कहीँ ह्युम्यानिटिज भन्ने कुरा होइन, त्यसभित्रको इन्टिग्रिटी, इमान्दारिताको कुरा र काँधमा जिम्मेवारी। म I am a member of Nepali Congress होइन, I am a member of democracy, यति त कुरा हुनु पऱ्यो नि। त्यसैले मैले त्यो कुरा भइसकेपछि अहिले देउबाजीका बारेमा हामी सबैले माया गर्ने बेला हो। उहाँलाई आलोचना गर्ने भूमिका उहाँले केही गर्नुभएको जस्तो लाग्दैन। म उहाँको निकटतम अथवा उहाँको कार्यकर्ता भएको कारणले होइन, उहाँले असोज 28 गते दिएको वक्तव्यमा आफैलाई गर्दनमा खुकुरी हान्ने मान्छेलाई पनि त्यसले बचायो भन्नुभएको छ। त्यो वक्तव्य पढ्नुभयो भने फल्नाले बचायो भन्नुभएको छ, तर त्यही समूहले हानेको छ होइन। मलाई फलानाले बचायो भन्नुभएको छ, तर त्यसैले टिनको पाताले छेकेर ढुङ्गा मुढा सहिराखेको छ। त्यसैले देउबाजी यस्तो मानिस हो जो आफू बाहेक अरूको टिप्पणी गर्नुहुन्न, टिप्पणी बरु आफ्नै गर्नुहुन्छ। त त्यस्तो मान्छेलाई उपचारमा रहेको, प्रवासमा रहेकोलाई आउनुहोस्, हामी छौँ, हामी माया गर्छौँ, तपाईँले विश्राम लिइसक्नु। उहाँले 2 वर्ष अगाडि विश्रामको घोषणा गरे मान्छे होइन र? भक्तपुरको जिल्ला सम्मेलनमा गएर ल है युवा साथीहरू तयार हो है, पछि नेतृत्व भएन भने मलाई गाली नगर, अहिले तयार हो, जनतामा जाऊ, कार्यकर्तामा जाऊ, म अब उमेरले पनि विधानले पनि म सभापतिको उम्मेदवार होइन, I आज तपाईँले अरू पार्टीमा नेतृत्व छैन भन्दै हुनुहुन्छ नि, देउबाजीले नेतृत्व जन्माउनलाई 2.5 वर्ष अगाडि घोषणा गर्नुभएको
उहाँले 2.5 वर्ष अगाडि घोषणा पनि गर्नुभयो र तपाईँले अहिले भन्नुभयो नि अघिल्लो दिन बैठक बस्दाखेरि देशको परिस्थिति अलिक बेग्लै हुँदैछ,
थियो, त्यो भएको हो।
सरकारबाट काङ्ग्रेस बाहिरौँ भनेर नेताहरूले भन्दाखेरि त्यहाँनिर चाहिँ
बाहिरौँ भन्नुभयो, यसो भयो, म भनि पनि हाल्छु, त्यसमा उहाँ सहमत हुनुभयो। सहमत भइसकेपछि 23 गतेको दिन घटना घट्यो। 23 गते गृहमन्त्रीलाई राजीनामा गर्नुभयो, ती बैठकमै राजीनामा गराएको होइन, उहाँ राजीनामा बुझाउन जानुभयो र मैले राजीनामा गरेँ भन्नुभयो। बैठक देउबा निवासमा चलिरहेको थियो। त्यस पछाडि हाम्रो सहमति के भयो भने अब सरकारबाट फिर्ता हुने भनेर गएर उहाँ प्रधानमन्त्री कहाँ पुग्नुभयो भने चाहिँ दुईवटा कुरा लिएर जानुभएको थियो। एउटा चाहिँ सामाजिक सञ्जाललाई सूचीकृत गर्ने निर्णय फिर्ता लिइदिनु पर्यो, दोस्रो हामी सरकारबाट फिर्ता हुन्छौँ र नयाँ सरकारको वातावरण बनाऊ भन्ने थियो। उहाँले के गरिदिनु भयो भने सामाजिक सञ्जालमाथि जुन के अरे सूचीकृत गर्ने दबाब थियो त्यो फिर्ता लिने निर्णय गराउनु भयो। तर उहाँले सरकारबाट बाहिरिन्छौँ भन्ने वक्तव्य चाहिँ ओलीजीसँगको सहमति हुन सकेन। यस्तो परिस्थिति मुलुकमा झन् जटिल परिस्थितिमा ठुलो दलले नै सरकार छोडिदिएपछि त झन् विकराल स्थिति आउँछ, कन्ट्रोल बाहिर जान्छ। त्यसैले भोलिको दिन धानौँ, मुलुकलाई ठिक ट्र्याकमा ल्याउँ, शान्ति सुरक्षा कायम गर्ने कुरामा, किनभने अहिले यत्रो आक्रमण भइरहेको छैन, भोलि त के हुन्छ के हुन्छ। त्यसैले बलियो सरकारकै आवश्यकता छ भनेर सायद मलाई लाग्छ यो सेयरिङ उहाँले पाउनु भएको छैन हामीसँग, तर ओलीजीको त्यो प्रस्तावलाई उहाँले काट्न सक्नु भएन र सामाजिक सञ्जालमाथि सूचीकृतको दबाब चाहिँ हटाएर सरकारका बारेमा केही नभनिकन फर्किनुको कारणले नै यो 24 गतेको घटनामा उहाँमाथि ठुलो आक्रमण भयो भन्ने चाहिँ हामीलाई लाग्छ।
आक्रमण भयो। जस्तो 23 गते साँझ पनि, ल बिहान त त्यो भयो, 23 गते साँझसम्म पनि प्रधानमन्त्रीले राजीनामा दिएको भए त 24 गतेको घटना हुन्थेन।
उहाँले 24 गते बिहान सुरक्षा समितिलाई बोलाएर भन्नुको साटो 23 गते दिउँसो जबकि 12-1 बजेदेखि आन्दोलन सुरु भयो, 2 बजेतिरदेखि गोली चल्यो। गोली चलेपछि 4 बजेतिर त बानेश्वर तहस नहस भयो, संसद भवन तोडफोड भयो। त्यति नै बेला उहाँले इमर्जेन्सी बैठक, सर्वदलीय बैठक राखेर सर्वदलीय सरकार बनाउने हो वा म चाहिँ अब निकास दिन्छु होइन, मार्ग प्रशस्त गर्छु, को आएर चलाउनुहुन्छ ल चलाउनुहोस् भन्नुभएको भए सेक्युरिटीले जिम्मा लिन्थ्यो होइन त। प्रधानमन्त्रीले राजीनामा दिएको बेला त नितान्त फेरि के हुन्छ भने ब्युरोक्रेसी आर्मी पुलिसको हातमा जान्छ नि त, अर्को प्रधानमन्त्री नबनिन्छ।
सेक्युरिटीले जिम्मा लिएको भए 24 गतेको घटना त त्यति ठुलो हुन्थेन होला।
होइन, त्यो त त्यसको बारेमा त म अहिले भन्न सक्दैन होइन, किनभने त्यो 2 वर्ष अगाडिको योजना, 6 महिना अगाडिको रिहर्सल र त्यही दिनको पनि 24 गते केही मानिसहरूसँग हेर्दाखेरि उहाँहरू ल्यापटपमा हेरेर अब यो घर जल्छ, यो धापासीको यो घर जल्छ भनेर 3 मिनटमा त्यो घर जलेको, अब 2 घन्टामा देउबाको घर जल्छ 2 घन्टामा भनेको थियो। अब किनभने त्यो देउबा चोकमा जुलुस भइराखेको छ, 2 घन्टामा पुग्यो क्या।
योजनाबद्ध भयो,
9 बजे जुलुस छ, अब 2 घन्टामा देउबा घर जल्छ भन्दा 11 बजे त भित्रै छिरिहाल्यो त। त्यसैले म चाहिँ के भन्दिनँ भने त्यो आकस्मिक घटना होइन, यो सुनियोजित घटना हो। त्यो सुनियोजित आकस्मिक घटना थियो भने त दलभित्रकै प्रधानमन्त्री आउँथ्यो होला नि त, दलभित्रको प्रधानमन्त्री त आएन र देउबा निवास मात्रै त भएन नि, प्रधानमन्त्री मात्रै भाग्नु परेन नि त। साधारणभन्दा साधारण मानिसको पनि घर जल्यो। विश्वप्रकाश शर्मा भाडामा बसेका थिए, अहिलेका हाम्रो उपसभापति, उनी कहिले पनि कार्यकारी पदमा बस्नु भएको छैन, त उनको पनि घर जल्यो होइन। एउटा पूर्णबहादुर खड्का अहिलेसम्म उहाँ निष्कलङ्कित हुनुहुन्छ, त उहाँको पनि घर जल्यो, उहाँको बुहारीको घरमा बस्नु भएको थियो। त्यसैले यो चाहिँ नेताको नामका कारणले पहिलेदेखि योजना गरेको हुनाले 24 गतेको घटना योभन्दा विकराल भनेको मतलब जसले जसले भूमिका गर्नुपर्ने थियो उनीहरूले त भूमिका नगर्न तयार भइसकेपछि त कसको के लाग्छ र।
घर चलाइयो।
त्यसैले त्यतापट्टि पनि नजाउँ।
अब नजाउँ, अब जस्तो काङ्ग्रेस हजुर
अहिले मैले भन्न खोजेको चाहिँ मात्रै के हो भने नेपाली कङ्ग्रेस एकताको लागि शेरबहादुर देउवा प्रवासमा बसेर पनि अस्ति 6 गतेको वक्तव्य पनि हेर्नुभयो भने एकता नै अहिलेको आवश्यकता हो र बलियो काङ्ग्रेसले मात्रै सबै चुनौतीको सामना गर्न सक्छ। सरकार प्रतिशोधको बाटोमा छ, मलाई जेसुकै पनि हुन सक्छ, तर म नेपाली भूमिमा आउँछु। त्यसैले अब यहाँ पनि षड्यन्त्र देख्न थालियो भने त मैले अघि भनेको मानवताको त एक थोपा पनि रहेन नि हामीमा।
अब कहिलेसम्म पूर्व सभापति देउवा स्वदेश फर्किनुहुन्छ?
उहाँ व्यक्तिगत रूपमा जुनसुकै बेला नि आउन तयार हुनुहुन्छ, तर अब उहाँलाई कानुनी झमेला पनि लागेको छ होइन। घरि त्यो खरानी भएको घरमा गएर के अरे सूचना टाँसिया छ, घरि छोराको नाममा प्रोपोगान्डामा चाहिएको छ, घरि श्रीमतीको नाममा गरिया छ।
सूचना टाँसिया छ,
त्यसैले उहाँ केही कानुनी परामर्श पनि गर्दै हुनुहुन्छ होला। त्यसै कारणले डाक्टरको र वकिलको सल्लाहमा उपयुक्त समयमा आउने भन्नुभएको छ।
छिटै फर्किनुहुन्छ।
तर त्यो उपयुक्त समय पनि उहाँले आफैले लेखेर पठाउनु भएको छ, साउन 28 भित्र आइपुग्छु भनेर। र अस्तिको वक्तव्यमा यथाशीघ्र म नेपाली भूमिमा आउँदैछु भन्नुभएको हुनाले त्यो वक्तव्य आउने टाइममा चाहिँ सोद्धा उहाँले 2 हप्ता भन्नुभएको थियो। अब 1 हप्ता त लगभग बित्न नै लाग्यो। अघि यहाँले भूमिकामा पनि भनिहाल्नुभयो, नेक्स्ट विक 8-10 दिनभित्र नेपाल आइपुग्नुहुन्छ।
अब नेपाली कांग्रेस एक बनाउने कुरामा संस्थापन पक्षको बढी भूमिका स्वाभाविक रूपमा यहाँले भन्नुभयो। अब यदि उहाँहरू लचिलो हुनु भएन भने कति समयसम्म यहाँले पर्खिनुहुन्छ?
यसो छ, उहाँहरूले भदौ 2 गतेदेखि महाधिवेशन प्रारम्भ गर्नुहुन्छ। त्यो भनेको वडा अधिवेशन सुरु गर्ने कार्यतालिका छ। त्यो कार्यतालिका सर्यो भने विकल्प पनि सर्छ, त्यो कार्यतालिका सरेन भने विकल्प पनि सर्दैन जस्तो लाग्छ मलाई चाहिँ, सर्दैन।
विकल्प पनि सर्दैन। अर्थात् उहाँहरू लचिलो भएर एकताबद्ध भएर जाने हुनुभयो भने भदौभित्र मिल्छ, मिलेन भने पनि भदौ
उहाँहरू यसो छ, उहाँहरू मुख्य यसो छ, यसो भन्दाखेरि मुख्य खेलाडी सानेपा हो। सानेपा कार्यालयमा रहने साथीहरूले जे जे कर्म गर्दै जानुहुन्छ प्रतिक्रियामा त्यही त्यही हुँदै जाने त हो नि, होइन? त्यसो भएको हुनाले उहाँहरूले चाहिँ मिल्ने हात फैलाउनु भयो, अर्कोले पनि मिल्ने हात फैलाउँछ। उहाँहरूले हात यसरी राख्नुभयो, अरूले पनि हात यसै गर्छन्, होइन? उहाँले मिलाउन त भनेर बोलाउनुहुन्छ, उहाँहरू खुरुक्क गइहाल्नुहुन्छ। उहाँले यो यो बुँदामा मिलाउन त भन्यो भने उहाँहरूले पनि त्यति चाहिँ यसो चाहिँ गरौँ न त भन्नुहुन्छ। तर अहिले देखेको चाहिँ के भने टेबलमा आम्ने सामने बसेको अवस्था नभएकोले अलिक म निराश छु।
भनेपछि त्यति पोजिटिभ सङ्केत छैन।
टेबलमा आम्ने सामने चाहिँ कोहीसँग कोही पनि कहिल्यै पनि बस्नु भएको छैन।
जस्तो निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्कासँग गगन थापा, विश्वप्रकाश शर्माले त धेरै पटक कुरा गर्नुभएको छ नि,
गर्नुभयो त्यो चाहिँ के भने कुरा गर्नु भएको छ।
कुरा गर्नुभएको छ,
मेरो भनाइ चाहिँ के भने वार्ता गरौँ भन्ने हो।
कुरा भएको छ, वार्ता भएको छैन।
वार्ता भएको छैन। वार्ता भनेको एजेन्डामा हुन्छ कुरा
अहिलेसम्म वार्ता पनि नभएको भनेपछि त त्यति सङ्केत त राम्रो देखिएन त।
हो। त्यही भएर म निराश छु भने अब अलिक निराश छु म, किनभने म पार्टी एकताका पक्षमा निवर्तमान सभापतिको सन्देश बारम्बार प्रत्येक अन्तर्वार्तामा सुनाइराखेको छु। अस्तिको वक्तव्यमा पनि मैले दोहोऱ्याएर भन्छु, उहाँ पार्टी एकताकै पक्षमा हुनुहुन्छ र उहाँले आफ्नो 2 कार्यकालमा कसैलाई पनि कारवाही नगर्नुको अर्थ के भने मेरो सभापति कालमा कसैले पार्टी नछोडोस् भन्ने उहाँको भित्री बटम लाइन थियो, होइन? होइन भने त धेरै नेताहरू कारवाहीमा पर्नुहुन्थ्यो होला नि गिरिजाउको पालामा जस्तो गरी, तर उहाँले कसैलाई कारवाही गर्नु भएन, स्पष्टीकरणले सोध्नु भएन। किनभने पार्टी फुटाएको अभियोग मलाई लागेको छ, मेरो कार्यकालमा कसैले पार्टी नछोडोस्, बरु छोडेका आउन् भनेर विजय गच्छदार आउनुभयो, कर्ण मल्लहरू आउनुभयो, मनमोहन के अरे हरिबोल भट्टराईहरू आउनुभयो, होइन? म के अरे अरू नेताहरू मधेसका नेताहरू फर्केर आउनुभयो। तर मेरो कार्यकालमा कोही नजाओस् भनेको ठुलै भङ्गालो नै विशेष महाधिवेशन भएर गइदिएपछि अर्को पार्टी खोल्नका लागि उहाँले साथीहरूलाई सम्झाइरहनु भएको छ, पर्खिनुहोस् न, समय लाग्छ, भाइहरूको पनि त आउला नि त, बुद्धि आउला नि त, मिलाउला नि त भन्दै बस्नु भएको छ। त्यसैले म भन्छु सानेपाले जे कर्म गर्छ बाहिर त्यसैको प्रतिक्रिया हुन्छ,
सानेपाको कर्म अनुसार प्रतिफल आउँछ,
आउँछ, प्रतिक्रिया आउँछ।
प्रतिक्रिया आउँछ, प्रतिफल पनि त हो नि।
प्रतिफल पनि उहाँहरूकै हो, प्रतिफल पनि उहाँहरू नै हो।
किनभने पार्टी विभाजनैतर्फ गयो अथवा अर्को पार्टी बन्यो भने त
उहाँले मिलाउनु भएन भने त सो त हामी जस्तो मैले नबनाउला, पूर्णबहादुर खड्काले नबनाउनु होला, शेखर कोइरालाले नबनाउनु होला, अरू नेताहरूले शीर्ष नेताहरूले नबनाउनु होला, त हजारौँ युवाहरू त अस्ति देखिहाल्नु भने प्रज्ञा भवनमा
त्यही त प्रज्ञा भवनमा जे भन्नुभयो नि नेताहरूले, पार्टी फुटाउने होइन, हामीले पार्टी नयाँ बनाउने हो,
बनाउने हो भन्नुभएको छ। चाहियो नि त पार्टी, त चाहियो नि त पार्टी।
नयाँ बनाउने हो पार्टी।
एक नेपाली नागरिकलाई कानुनले तोकेको के अरे मापदण्ड पुरा गरेपछि त दल खोल्ने अधिकार त छ त। अनि त हिजो काङ्ग्रेस थिइस्, त्यसो भएको हुनाले दल खोल्न पाइँदैन भन्न त आयोगले भन्दैन।
तर जस्तो पहिला पहिला पार्टी विभाजन हुँदाखेरि जति कार्यकर्ता नेता जान्थे नि, अहिले परिस्थिति अलिक बेग्लै भएको हुनाले अलि तलसम्मका कार्यकर्ता त्यो पक्षमा लाग्छन् भन्ने छैन भनिन्छ नि।
त्यो त अनुमान नगरौँ। मलाई के लाग्छ भने हिजो एउटा पत्रकार रवि लामिछानेले पनि पार्टी चलाउला र भन्ने नि मान्छेले सोचेका थिए, होइन? तर 1.5 वर्षमै 2-2.5 वर्षमा त्यो दुई तिहाई भयो। हाम्रो क्षेत्रमा सुनसरी 1मा हर्क साङपाङ हुनुहुन्थ्यो, होइन? अहिले उहाँ सांसद हुनुहुन्छ। उहाँ एक्लै हिँड्नुहुन्थ्यो, होइन? सबैले जिस्क्याउँथे, तर मेयर जित्दिनु भयो र अहिले सांसद पनि कङ्ग्रेसको भन्दा 7 गुणा बढी मत ल्याएर जित्दिनु भयो, 6 गुणा बढी मत ल्याएर जित्दिनु भयो। त्यसैले के हुँदो रहेछ भने राजनीतिक दलहरू मात्रै बदलिने होइन, जनताको सोच पनि बदलिराखेका हुन्छ, परिस्थितिले उनीहरूलाई बदलिरहन्छ। त्यसैले बदलिने भनेको नाम बदल्ने होइन, पद बदल्ने होइन, जनताको भावना बदल्ने हो। भावनाको अनुमान गर्न सकिँदैन। त आज म फेरि शेरबहादुर देउवाको भनाइ बदल्छु, जनता नै, त्यहाँ अस्ति पनि लेख्नु भएको छ, जनता नै महान हुन्, जनताले बदलेपछि अहिलेको सरकारलाई हामीले मानेका छौँ त भन्नुभएको छ। यो सरकार त जनताले बनायो, त्यसमा नि विशेष गरेर युवाले बनायो भन्नुभएको छ। त्यसैले हामीले मानेका छौँ, तर मान्दा मान्दै पनि प्रतिशोध भयो भनेर गुनासो पनि राख्नु भएको छ। त्यसैले म के भन्छु भने दल पहिलो कुरा त नेपाली कांग्रेस नामको समूह कहीँ पनि यति बेला व्यक्तिले त विमति राख्दाखेरि काङ्ग्रेसलाई नोक्सान हुन्छ भने पार्टी नै खोलेर विमति राख्यो भने त एकअर्कामा मन माझामाझ भएर मिल्नुपर्ने बेलामा फरक फरक बसेर बाजाबाज गरेपछि कति बलियो होला र काङ्ग्रेस?
त्यो चाहिँ हो एउटा काङ्ग्रेसको विशेषता चाहिँ भन्नुपर्छ। यदि त्यति विशेष महाधिवेशन गरेर एउटा पक्ष पुरै बाहिर भएको भए, यदि कम्युनिस्टहरूमा भएको भए त्यतिखेरै विभाजन भएर कतिवटा पार्टी बनिहाल्थ्यो,
तुरन्तै तुरन्तै माघ 4 गते बन्थ्यो र 6 गते उम्मेदवारी दिइहाल्थ्यो नि।
उम्मेदवार दिन्थे। त्यो चाहिँ
हामी त अहिले त एकदम नै धैर्यताका साथ,
धैर्यता। अब यो धैर्यताको बाँध
मैले अघि भनिसकेँ, मैले भाद्र 2 गतेको कार्यक्रम सरेर महाधिवेशनको कार्यक्रम सर्यो भने पार्टी सभापति गगन थापा पार्टी मिलाउनका लागि तयार हुनुहुन्छ भन्ने सङ्केत हुन्छ।
जम्छ कि भन्नुभयो निराशामा, होइन भने पार्टी विभाजन हुन्छ,
2 गते नै उहाँले निर्वाचन प्रतिनिधि पठाएर वडा वडामा अधिवेशन गर्न थाल्नुभयो, तर यतातिर वार्ता पनि भएन, सहमति पनि भएन र बाहिर बसेका समूहले मिल्ने घोषणा, बिना शर्त मिल्ने घोषणा पनि गर्नु भएन भने त विकल्पमा गइहाल्यो त।
विकल्पमा जान्छ। अब पार्टी पूर्व सभापति शेरबहादुर देउवा त नेतृत्वमा आउने होइन।
आउनुहुन्न।
अहिले भएका जो कार्यवाहकदेखि लिएर जो नेताहरू हुनुहुन्छ अहिले इतर पक्ष भनौँ न, पहिलेको कार्यसमितिमा रहेका उहाँहरूकै नेतृत्वमा पार्टी बन्ने हो।
शेरबहादुर देउवा जसरी हिजो किसुनजी कुनै पनि पार्टीमा बस्नु भएन पार्टी विभाजन हुँदा, त्यस्तै अहिले शेरबहादुर देउवा पनि मेरो विचारमा है, व्यक्तिगत उहाँसँग यो विषयमा संवाद भएको छैन, तर उहाँ चाहिँ कुनै पनि पार्टीको संस्थापन भन्नुहोस् वा अर्को के अरे विभाजित अर्को पार्टी भन्नुहोस्, दुवै पार्टीमा उहाँ बस्नुहुन्न मेरो बुझाइमा।
उहाँ आएपछि उहाँसित वार्ता हुँदाखेरि मिल्न पनि सक्छ नि, फेरि सम्भावना त पनि छ,
उहाँलाई गुरुमा उहाँले मिलाउन चाहिँ सक्नुहुन्छ, अहिले पनि उहाँको प्रयास चाहिँ मिलाउनेमै छ। उहाँ आउनुभयो भने तर मिल्ने र नमिल्ने कुरा चाहिँ यो स्वदेशभित्र छैन, काङ्ग्रेसभित्र छैन कि जस्तो पनि लाग्छ घरिघरि।
बाहिरै छ,
त्यस्तो भएको हुनाले हिजो पनि विशेष महाधिवेशन रोक्न सक्नु भएन नि। 30 गते राति सबै दिन्छु भन्दा पनि रोकिएन नि त, म सबै मान्छु भन्दा पनि रोकिएन। त्यसैले अहिले पनि बाहिर रहेका साथीहरूले सबै मान्छु भन्दा पनि नमिल्न सक्छ। मलाई त्यहाँ चाहिँ आशंका लाग्छ, आफ्नो काबुमा छैन कि।
बाहिरै छ।
नभए त गगनजीलाई त यो त गोल्डेन अपर्च्युनिटी हो नि, खोजेर ल्याउनु पर्ने अपर्च्युनिटी
यस्तो अपर्च्युनिटी हुँदा हुँदै पनि त्यो उहाँको हातमा छैन, उहाँको काबुमा छैन,
छैन कि जस्तो होइन। छैन भन्ने ग्यारेन्टी त कसरी गरौँ? म हो त, म भएको भए त यो त वैशाख 4 गते अदालतले फैसला गरिदिएर तपाईँलाई निर्वाचन आयोगको निर्णयलाई सदर गरिदियो, सारा मान्छे निराश भयो होला नि बाहिर बसेका, त उहाँ प्रफुल्लित भएर तुरुन्तै पूर्णबहादुर खड्कालाई भेट्न जानुभएको छ होइन।
तर त्यस्तो देखिन्छ भन्न खोज्नुभयो,
भेटेर त्यो दिन मेरो पनि उहाँ जानुभन्दा अगाडि एकछिन एउटा प्रोग्राममा भेट भएको थियो, उहाँले भन्नुभयो दाइ म पूर्ण दाइका जाँदैछु भने गुड, अब तपाईँ रियल सभापति हुनुभयो, कङ्ग्रेचुलेसन भनेर खादा पनि लगाइदियो। तर त्यस पछाडिका दिनमा बिस्तारै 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 नमिल्ने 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 बाटोमा जाने, अनि भेटेका कुरालाई पनि फेसबुकमा राख्ने, फेसबुकमा राखेका कुरालाई पत्रिकामा पठाइदिने, अनि नमिल्ने बाटा पोइन्टहरू खोज्दै जाने भइसकेपछि चाहिँ मलाई कता कता लाग्छ जसरी विशेष महाधिवेशन रोक्न सकिएन त्यस्तै मिलाउने कुराहरूको नजिक पुर्याउन सकिँदैन कि भन्ने अघि पनि भने चिन्ता छ, निराशा छ।
निराशा छ। अब अन्तिममा यो देशको परिस्थितिका बारेमा पनि तपाईँ नेपाली काङ्ग्रेसको नेता, पूर्व मन्त्री, संविधान सभाको सदस्य, संविधान बनाउन पनि यहाँको महत्त्वपूर्ण भूमिका, अहिले संविधान खतरामा, गणतन्त्र खतरामा, लोकतन्त्र धरापमा भन्ने जुन गर्नुभएको छ नि, काङ्ग्रेसले पनि भनेको छ, अन्य दलले पनि भन्ने गरेका छन्, यसलाई कसरी हेर्नु भएको छ अहिलेको दुई तिहाई सरकार?
यो चाहिँ होइन, यो आम नेपाली जनताको प्रत्यक्ष बुझिने विषय होइन रहेछ, किनभने हामी पनि बुझ्दैनथ्यौँ। यो 50-51 सालतिर काङ्ग्रेसमा खटपट हुँदा गणेशमानजीले, किसुनजीले, गिरिजाउले भन्नुहुन्थ्यो काङ्ग्रेस एक रहेन भने प्रजातन्त्र कमजोर हुन्छ, प्रजातन्त्र रहेन भने राष्ट्रियता कमजोर हुन्छ, राष्ट्रियता कमजोर भयो भने मुलुकको अखण्डता र सार्वभौमिकता कमजोर हुन्छ भन्नुहुन्थ्यो। हामी के भन्थ्यौँ भने काङ्ग्रेस नहुनु बित्तिकै अरू दल छन् नि भन्ने लाग्थ्यो। त्यति बेला हाम्रो पनि युवा जोसले त्यस्तो बुझ्थ्यो।
तर पछि बुझ्दै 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 सँगसँगै काम गर्दै जाँदा, राजकीय पदमा बसेर पनि हेर्दा, पार्टीको जिम्मेवार पदमा बसेर हेर्दा अनि देश विदेश सबैलाई बुझ्दै जाँदा चाहिँ के रहेछ भने कुनै पनि देशमा एउटा विश्वव्यापी साख भएको शक्ति चाहिँदो रहेछ, होइन? त्यो राज्यको पनि अब्दुल कलामले भने जस्तो state also has the personality. त्यो पर्सनालिटी स्टेटसँग चाहिँ त्यो स्टेटको पर्सनालिटी बोक्ने कोही हुनुपर्दो रहेछ। त्यो कुनै जमानामा हाम्रोमा राजा थिए, हामीले राजतन्त्रको विकल्प खोज्यौँ, राजा निरङ्कुश भएका कारणले। त्यस पछाडि को हो त भन्दा पुरानो शक्ति भनेको कङ्ग्रेस हो भन्ने भयो। त्यो पर्सनालिटी बोकेको कङ्ग्रेसलाई यसपालि तहस नहस बनाइयो। तहस नहस बनाइसकिसकेपछि अब को हो त भन्दा एमाले थियो दोस्रो, एमाले पनि पुरानो पार्टी हो, त्यो पनि तहस नहस भयो, ओलीमाथिको आक्रमण भयो। अर्को तेस्रो परिवर्तन ल्याउने माओवादी हो भन्ने लागेको थियो, माओवादी त पार्टी नै छैन। भनिसकेपछि अब के रह्यो भन्दा अहिले आएको सरकार जनमतबाट आए तापनि मैले बार बार भन्ने गरेको छु, बहुदलीय आवरणको यो निर्दलीय चरित्रको सरकार छ र उहाँले नियुक्ति गरेका मानिस, उहाँको सुझाव हेर्दा संविधानमा 245वटा धारामा भन्दा बढी धारामा चाहिँ संशोधनको सुझाव गर्नुभएको छ र त्यहाँ के भन्नुभएको छ भने निर्दलीय आशयका बढी सुझावहरू छन्। जस्तो स्थानीय तहमा 3 तहको सरकार भएपछि स्थानीय तह निर्दलीय हुनुपर्छ अरे, अनि दोस्रो तह प्रदेशको सभामा चाहिँ तिनै जनप्रतिनिधि हुनुपर्छ भने त्यो पनि निर्दलीय हुनुपर्छ भने, अनि तिन सुन्नु न, होइन प्रत्यक्ष त सबै प्रत्यक्ष, ओके
प्रत्यक्ष निर्वाचित हुनुपर्ने रे अब, अनि संविधान संशोधन गर्दाखेरि पनि अब प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्ने भन्ने छ।
बुझेँ हुन होइन, त्यो एउटा होला, त्यो हुनसक्छ, तर त्यो दलीय आधारमा हुनु पर्यो। यदि दलीय भएन भने सुन्नुहोस् है, दलीय भएन भने जिम्मेवारी कसले लिन्छ त? जस्तो काठमाडौँमा बालेन प्रधानमन्त्री के अरे मेयर हुँदाको जिम्मेवारी कुनै पनि दलले लिँदैन भने त्यो भोलि गैर जिम्मेवार हुँदा को जिम्मेवार हुने त? त्यसैले गर्दाखेरि मैले भने त्यसैले उहाँहरू कहाँ लगिरहनु भएको छ भने निर्दलीय व्यक्तिगत अथवा निरङ्कुश पद्धतिमा लान खोज्दै हुनुहुन्छ कि, जसको अर्थ के लाग्छ भने अस्ति पत्रकारहरूको चाहिँ सञ्चार माध्यमको ढोका ढोकामा त्रसित गराउने गाडी रोकेर राख्नु, त्यस पछाडि जसले लेख्छन् तिनीहरूलाई थर्काउनु, एउटा कुरा पत्रकार सञ्चार जगतमाथिको थ्रेट, दोस्रो के अरे निजी क्षेत्रमाथिको आक्रमण, तेस्रो दलहरूमाथिको आक्रमण, चौथो संविधानमाथिको आक्रमण गर्दै जाँदा अब चाहिँ त्यो बेला गणेशमान सिंहले, किसुनजीले, गिरिजाउले भनेको कुरा र पछिल्ला दिनमा सुशील कोइराला, शेरबहादुर देउवाले पनि भनेको कुरा चाहिँ अब व्यावहारिक रूपमा देखिन लागेको छ। त्यसैले म भन्छु यति बेला नेपालको 7 सालदेखिको 72 सालसम्मका सबै परिवर्तनहरूलाई, संस्थागत भएका परिवर्तनहरूलाई रक्षा गर्नका लागि सिङ्गो काङ्ग्रेस चाहिन्छ। सिङ्गो काङ्ग्रेसले अरूसँग सहकार्य र हातेमालो गरेर मुलुकको राष्ट्रियता, स्वाधीनता, सार्वभौमिकता, जनअधिकार र मानवाधिकारको रक्षा गर्नका लागि तत्पर हुनुपर्छ।
हस्, यहाँको समय र महत्त्वपूर्ण विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका नेता, पूर्व मन्त्री, संविधान सभा सदस्य मिन विश्वकर्मा। कार्यक्रम विशेष समयको निर्धारित समय सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।